जोसँग पावर र पहुँच त्यस्तै पैसा छ त्यहीसँग मात्र इज्जत छ भन्ने मानिसहरूमा एकदमै ठुलो भ्रम छ। तर त्यो कुरा भने केवल भ्रम मात्र हो। पैसा हुनेको मात्र होइन, गरिब दुखीको पनि जेनतेन इज्जत भन्ने हुन्छ। यही कुरा यति बेला सकस सिरियलमा देखाइएको छ। सकस सिरियलको गत एपिसोडमा चन्द्रे र मुना आफ्नो बाउलाई चापागाउँबाट बरा लानको लागि भनेर चापागाउँमा गएका थिए र उनीहरू जुन घरमा बस्थे त्यो घर भने राजु मास्टर यानि कि चन्द्रेको जेठी आमापट्टिको छोरो राजु मास्टरले त्यो घर भने बैना गरेका रहेछन् र त्यो घरबाट त्यो घरबेटीहरूलाई निकाल्नका लागि राजु मास्टरले चाहिरहेका छन्। तर यति बेला चन्द्रेको बाउ र चन्द्रेकै कारणले गर्दाखेरि ती घरका घरबेटीहरू त्यो घरबाट निकालिनबाट बाँचिरहेका छन्। तर त्यही चन्द्रेको बाउ चन्द्रे र मुनालाई त्यही घरका घरबेटीहरूले देखिसक्दैनन्। केही समय अगाडि पनि राजु मास्टरले त्यो घरबाट उनीहरूलाई निक्लिन भन्दाखेरि चन्द्रेले जसोतसो गरेर मिलाएका थिए। त्यति बेला त्यो घरको घरबेटीको श्रीमतीले चन्द्रेलाई बिन्ती गरे पछाडि चन्द्रेले राजु मास्टरलाई भनेर त्यो घरबाट उनीहरूलाई निक्लिनबाट बचाएका थिए र घरबेटीको श्रीमतीले तपाईँहरू जति बसे पनि यहाँ बस्नुहोस्, म घर भाडा लिँदिनँ भनेर भनेकी थिइन्। तर यति बेला 3 महिनादेखिको घर भाडा तिरेको छैन भनेर किचकिच गरिरहेकी छिन् घरबेटीको श्रीमतीले। जसको पावर र पहुँच छ त्यसको मात्र इज्जत हुन्छ। यिनीहरूको अगाडि हामी एक सुक्को पनि डराउनु हुँदैन र यिनीहरूको केही इज्जत पनि छैन, यिनीहरूसँग एक थोपो पैसा पनि छैन, यिनीहरूसँग हामी किन डराउनु भनेर श्रीमान र श्रीमती कुराकानी गरिरहेका थिए। तर त्यही समयमा चन्द्रे र चन्द्रेको बाउ भने उनीहरूले गरेको कुराकानी सुनिरहेका थिए। त्यस्तै फोनबाट राजु मास्टरले पनि यो सबै कुराकानी सुनिरहेका थिए र राजु मास्टरले त्यो घरका घरबेटीहरूलाई आधी घन्टाभित्रमा त्यो घर छोडेर जानका लागि निर्देशन दिएका थिए। तर त्यो घरको घरबेटीले धेरै पटक बिन्ती गरे पछाडि र मुनाले पनि भने पछाडि चन्द्रेको बाउले राजु मास्टरलाई फोन गरेर ती घरका घरबेटीहरूलाई त्यो घरबाट निक्लिनबाट फेरि पनि बचाएका छन् र एकदमै ठुलो गुण लगाएका छन्। साथीहरू, चन्द्रेको बाउले ती घरबेटीहरूलाई त्यो घरबाट निक्लिनबाट बचाएर ठिक गरे या त गलत गरे, कृपया कमेन्ट सेक्सनमा बताउन भन्ने चाहिँ नबिर्सिनुहोला। त्यस्तै साथीहरू, यता अहिले भने आरती भने एकदमै धेरै सुध्रिएकी छिन् र मुकेश भने फेरि बिग्रिन थालेको छ। दिन रातै रक्सी खाएर आएर घरमा झगडा गर्न थालेको छ मुकेशले। यो कुरा भने चन्द्रे र मुनालाई भने त थाहा थियो, तर चन्द्रेको आमालाई भने यो कुरा थाहा छैन। चन्द्रेको आमाले मुकेशले रक्सी खान थाल्यो भन्ने कुरा चाल पाइन् भने पक्कै पनि मुकेशलाई सम्झाइ बुझाइ र गाली पनि चन्द्रेको आमाले पक्कै पनि मुकेशलाई गर्नेवाला छिन्। तर यो कुरा आरतीले पनि यति बेला लुकाइरहेकी छिन्। रक्सी नखाने परिवारमा कति सुख शान्ति हुन्छ, तर यो कुरा भने मुकेशले बुझेका छैनन्। उनले बिना कारणै रक्सी खाइरहेका छन्। मानिसको जीवनमा अनेक तरहका तनावहरू त आइ नै पर्छन्, तर ती तनावहरूलाई व्यवस्थापन गर्दै मान्छे अघि बढ्न सक्नुपर्छ। मलाई तनाव भयो भन्दैमा रक्सी खाने लगायतका कामहरू भने पक्कै पनि गर्नु हुँदैन। त्यस्तै साथीहरू, उता सन्देश पनि यति बेला सुध्रिएको छ। वास्तवमै सन्देश सुध्रिएको हो या त होइन त्यो भने हामीले बुझिसकेका छैनौँ, तर पनि सन्देश यति बेला सुध्रिएको छ र मुनाको सबै पैसा म फिर्ता गरिदिन्छु, मसँग केही पैसा बाँकी छ भनेर मुनालाई भनिरहेको थियो। तर मुनाले त्यो पैसाले तँ आफै केही इलम गरेर खा, मेरो तर्फबाट तँलाई शुभकामना छ भनेर त्यो पैसा पनि मुनाले सन्देशलाई नै दिएकी छिन्। जसले आफ्नै दिदीलाई मान्छे लगाएर लुट्यो त्यसै व्यक्तिलाई यति बेला मुनाले पैसा पनि दिइरहेकी छिन् र उनलाई त्यो गल्तीको लागि माफी पनि गरिदिएकी छिन्। अब भने मलाई लाग्छ सन्देश पक्कै पनि सुध्रिनेवाला छन् र पहिलाकै व्यवसाय या त अन्य व्यवसाय गरेर उनले फेरि पनि जीवन आफ्नो यापन गर्नेवाला छन्। साथीहरू, सन्देश सुध्रिएको हेर्न चाहने र चन्द्रेको र मुनाको परिवार एकदमै धेरै खुसीका साथ बसेको हेर्न चाहने को को हुनुहुन्छ? यदि तपाईँहरू पनि चन्द्रेको परिवार खुसीका साथ बसेको हेर्न चाहनुहुन्छ र सन्देश सुध्रिएको हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनुहोला। जोसँग पावर र पहुँच त्यस्तै पैसा छ त्यसको मात्र इज्जत छ, अरूको इज्जतै छैन भन्ने काम आजै दिमागबाट त्यागौँ। नमस्कार।